नमस्कार साथीहरू, सधैँ झैँ यहाँहरूलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। ल सुरु गरौँ साथीहरू। यो ठाउँ तपाईँको काठमाडौँ स्थित बालाजु क्षेत्रमा नागार्जुनको फेदमा पर्ने ठाउँ हो। यहाँ 22 धाराले परिचित छ, नामै 22 धारा छ, बालाजुको 22 धारा। किन यसो भनियो भन्दा 22 धाराको निर्माण 18औं शताब्दीमा मल्लकालमा भएको धेरै पुस्तकहरूमा भेटाइन्छ। अन्तिम कान्तिपुरका राजा पहिला यहाँ काठमाडौँलाई कान्तिपुर, कीर्तिपुर, कान्तिपुर विभिन्न नामले चिनिन्थ्यो। त्यसै काठमाडौँलाई विशेषतः कान्तिपुरै भनिन्थ्यो। यहाँ कान्तिपुरका राजा चाहिँ जयप्रकाश मल्लले यहाँ ढुङ्गे धारा निर्माण गरेका थिए सुरुमा, अनि 21वटा धारा बनाइएका थिए भन्ने एउटा प्रचलन रहिआएको छ। पछि एउटा धारा थपियो, पछि एउटा धारा थपेर 22 धाराको नामाकरण गरियो र त्यो रहन गयो। धारा मगरमच्छको आकृति जस्ता अलिक कलात्मक किसिमका र ढुङ्गाको मुखबाट बनाइएका छन्। ढुङ्गे मुख भन्छ त्यसलाई, जसले त्यो बेला मल्लकालीन कला कौशल र वास्तुकलाको झल्को ठ्याक्क त्यहीँ देख्न पाइन्छ। अहिले यो देखाइरहेको चाहिँ अहिले पछि बनाएको हो, तर धारा चाहिँ अलि पछाडि नै छ। भिडियो स्किप गर्नु भएन भने तपाईँले देख्न सक्नुहुन्छ। अनि सँगसँगै यसको त्यतिमा मात्र सीमित छैन। यो 22 धारामा लास्टमा एउटा धारा कसले थप्यो भन्ने कुराको पनि खुल्दुली लाग्न सक्छ। त्यो चाहिँ जयप्रकाश मल्लले बनाएका हुन् भन्ने कुरा छ। 21 धारा थप्नलाई चाहिँ रणबहादुर शाहले थपेर 22 धारा बनाउनु भएको हो। रणबहादुर शाहले धार्मिक हिसाबले, धार्मिक महत्त्वको हिसाबले 22 धारा नुहाइसकेपछि हिन्दू धार्मिक परम्परा अनुसार मोक्ष प्राप्त गरिन्छ अनि लगभग मुक्तिनाथ गए जस्तै हुन्छ भनेर पनि भन्ने एउटा किंवदन्तीहरू रहिआएको छ। त्यसैले यो धारामा मानिसहरू नुहाउन, स्नान गर्नको लागि विशेष विशेष समयमा मेला लाग्ने गर्छ। त्यो समयमा यहाँ भक्तजनहरू, श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। अब यसको विस्तृतमा त अलि भ्याइँदैन, छोटकरीमा धार्मिक महत्त्वको कुरा गर्दा हरेक वर्ष चैत वैशाख पूर्णिमामा, अब कहिले चैतमा पर्छ कहिले वैशाख पूर्णिमाको दिन यहाँ 22 धारा मेला भनेर नै लाग्ने गर्दछ। यो धारामा स्नान गर्दा रोगबाट मुक्ति पाइन्छ र पुण्य प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेकोले काठमाडौँको नजिकै, काठमाडौँमै छ, मुटुमै छ। उपत्यका भनेको देशभरिकै अब मुटु हो। यहाँ भक्तजनहरूको घुइँचो नलाग्ने त कुरै भएन। हजारौँ भक्तजन स्नान गर्न, पूजा गर्न आउनुहुन्छ। स्थानीय नेवार समुदायले यस पर्वलाई अरूको भाषामा अरू अरू जाति समुदायको भन्दा पनि काठमाडौँ उपत्यकामा विशेष गरी नेवारहरूको बसोबास परापूर्वकालदेखि नै रहेको हुनाले उनीहरूको कला, संस्कृति, भाषा सबै कुरा छुट्टै छ। अनि त्यसै दिनलाई हरेक वर्ष चैत या वैशाखमा पर्ने पूर्णिमालाई नेवार समुदायले चाहिँ लुती पुन्नी भन्छन्। त्यो लुती पुन्नीलाई पुन्नी भनेर यहाँ चाहिँ मनाउने गर्छन्। अहिले आएर मैले जुन देखाइरहेको छु 22 धारा क्षेत्र, अहिले हरियाली बगैँचाहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यो माछाहरू पालेर पोखरी, मन्दिर, अनि अलि पर गयो भने विश्राम स्थल सहितको एउटा मनमोहक पार्क, मानिसहरू घुम्ने, फाल्तु टाइमलाई व्यतीत गर्ने, कोही मेडिटेसन गर्न आउने, कोही मनोरञ्जन गर्न आउने, यहाँ आफ्नो आफ्नो पाराले घुम्ने चाहिँ थलो बनाइएको छ। अघि पछि पनि मानिसहरूको बाक्लै भिड हुने गर्दछ। यो त भयो। अनि यो रोचक कुरा के छ भने यो क्षेत्र नागार्जुन डाँडाको फेदीमा रहेको हुनाले पनि रमणीय स्थल मानिन्छ। पानी आउने त कहाँको हो भने त्यही नागार्जुनको जङ्गलबाट नै मूल फुट्ने हो र यहाँ आउने हो। अब यसरी अहिले चाहिँ यसरी मानिसहरू फन्नी भएर यसरी रमाइरहनु भएको छ, हिँड्नु भएको छ। यो डेभलप चाहिँ पछि भएको, पहिला त्यो थिएन, यसलाई पछि बनाइयो। पहिला के थियो भन्दा ढुङ्गाको 21वटा धारा थियो। त्यसपछि रणबहादुर शाहले 22 धारा बनाउनु भयो। यसलाई डेभलप गरेर पछि यहाँ पर्यटकीय क्षेत्र पनि कम्तीमा स्थानीय तथा विदेशीहरू पनि आएर अवलोकन गर्न सक्नुहुन्छ भनेर सानो तर चिटिक्क पारेर यो ठाउँलाई सिँगारिएको छ। सबैभन्दा मनपर्ने यो मलाई बाँदरको चकचकेपन हो। अनि त्यसलाई मैले अलिकति भिडियो खिचेको छु। बच्चाको माया त सबैलाई हुन्छ। यहाँ बच्चालाई आमाले खुब काखी च्यापेको छ। अनि बच्चा पनि लुटु गुटु मुटु लुटु मुटु परेर मस्त आमाको छातीमा निदाएको छ। यो दृश्य साह्रै रमाइलो लाग्छ, त्यसैले मैले कैद गरेको हो। अब 22 धारामा पानी कसरी आयो होला पहिला पहिला भन्ने कुरा यसो अध्ययन गर्दा त्यति बेला काठमाडौँका ढुङ्गे धाराहरूमा खानेपानी र धार्मिक स्नानका प्रमुख स्रोतहरू थिए। अनि बालाजुको 22 धारा धार्मिक स्नान, विश्राम स्थल र राजपरिवारको उद्यानको रूपमा विकसित गरिएको मानिन्छ, कति कति भेटिन्छ। पानी कति आउँथ्यो त भन्दा वर्षायाममा धाराबाट निरन्तर पानी बग्ने गर्थ्यो। मुहानहरू बलिया भएकाले सबै धारामा पानी आउने स्थानीय इतिहासहरूमा त्यो पाइन्छ। पछि वन विनाश, सहरीकरण, भूमिगत पानीको अत्यधिक दोहन र मुहान सुक्दै जाँदा पानीको मात्रा चाहिँ घट्न थाल्यो। अहिले अलिक किन समस्या छ भन्दा अलिकति भूमिगत पानीको जलस्तर तल झर्नु अनि पुराना नहर सुरुङहरूमा क्षति हुनु, सहरी विस्तार हुनु मानवीय कारणै हुन् सबै है। मानवीय कारणले गर्दा पानी घटेको हो। अनि त्यो बेलामा अहिले जस्तो पाइप थिएन, माथिबाट कसरी पानी ल्याइन्थ्यो भन्ने पनि उत्सुकता हुन सक्छ। त्यति जङ्गलबाट 5-6 किलोमिटर टाढाबाट पानी कसरी ल्याइन्थ्यो भने त्यति बेलाका इन्जिनियरहरूले पहाडको माथिल्लो मुहानहरूको पानीलाई ढलान गरेर ढलानको सहायताले कुलो, सुरुङ अथवा नाली जस्तो बनाएर चाहिँ बालाजुसम्म ल्याउने व्यवस्था गरेका थिए भन्ने भेटिन्छ। अहिले पनि गाउँघरमा ओह्रालो ठाउँमा सिँचाइ गर्नको लागि माथिबाट तल कुलो नहर जस्तो बाँध बनाएर बाँध बाँधेरै ल्याइन्छ। अनि त्यसरी नै ल्याउँथे। अहिले त सजिलो छ। आजलाई यति, बाँकी अर्को भिडियोमा।